Hello everyone, welcome to my another vlog. Okay. Hello, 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 hello. आज नानीलाई सुई लगाउन जाँदैछौँ। अनि नानीको आमा बाबालाई चाहिँ कस्तो फिल भइरहेछ भनेर मैले इन्टरभ्यू लिँदैछु।
मम्मी, अगाडि बन्द हुन्छ अहिले।
यो चाहिँ नि बाटो हो, पानी परिरहेको छ, पानी परिरहेको छ। यहीँ ट्राफिक लाइट चाहिँ नि भइसकेको छ। ल, के अरे, पहिला नानीको आमासँग इन्टरभ्यू लिन्छु। नानीको आमा, यता हेर्नुहोस् त, कस्तो फिल भइरहेछ नानीले सुई लगाउने फर्स्ट टाइम?
नर्भस भएछ, नर्भस। कतिको रुन्छ अब, फर्स्ट एक्सपिरियन्स हो, के हुन्छ, let's see the result.
Okay, अब मैले क्यामेरा यतातिर सारेँ। नानीको बाबा, कस्तो फिल भइरहेछ?
कस्तो कस्तो डर लागिरहेछ।
डर लाग्छ?
डर लागेको छ।
नलाइदियो भने त भएन नि, सुई त लगाइदिनु पर्यो।
लाउनु परिहाल्यो।
होइन, त्यही त, अब उसको जिन्दगीको सवाल हो। अब अहिले माया लाग्यो लगाइदिनु सक्दैन भनेर त भएन, उसलाई त लगाइदिनु पर्यो होइन। त्यही भएर be strong, okay, be strong guys.
Okay, हजुर हुनुहुन्छ नि त, त्यही भएर।
म त छँदैछु नि।
तर बेबीको हुकेन्सो त बनाइदियो त बेबी।
बनाएछ त।
ल्यायो?
यो चाहिँ नि बाटो हो, अनि नजिकै छ सुई लाउने ठाउँ, केही छैन। अब आज अपोइन्टमेन्ट छ नानीको होइन सुई लाउने, अनि हामी लिएर हिँड्दैछौँ। हेर्नु होला अब त्यहाँ कस्तो यिनीहरूको रिएक्सन, नानी कति रुन्छ होइन, हेरौँला। पानी परिरहेछ।
तपाईँ नभिज्नु।
भिज्दैन म त।
नानी र हजुरआमालाई सँगै सुई लगाइदिनु पर्ने फेरि।
हजुरआमालाई पनि सुई लाउने। यहाँ चिसोले पानी परिरहेछ, त्यही भएर। सबै बाटोको भ्यूहरू देखाउँछु मैले हजुरलाई। यो चाहिँ नि के भन्छ, यहाँ चाहिँ नि अचानक आगो लाग्यो भने चाहिँ नि कसरी सेभ गर्नु सकिन्छ छिटोभन्दा छिटो भनेर चाहिँ नि यहाँ ट्रेनिङ हुँदैछ। यसरी यिनीहरू यो ट्रेनिङ सेन्टर हो यो। दमकलहरू पनि यहीँ छ। यहाँ चाहिँ नि लगभग डेली जसो प्र्याक्टिस हुन्छ। अब जापानमा त प्रायः जसो घरहरू चाहिँ नि धेरै जसो काठको हुन्छ होइन। अब बाइचान्स आगो लागि भइहाल्यो भने पनि छिटोभन्दा छिटो सेभ गर्ने कसरी हो भन्ने चाहिँ नि यिनीहरूले डेली ट्रेनिङ दिन्छ। यो चाहिँ नि साइकल पार्किङ हो। साइकल पार्किङ चाहिँ नि यिनीहरू त प्रायः जसो साइकलमा चाहिँ नि यिनीहरू हिँड्छन् के। अब गाडीहरू भन्दा पनि साइकल यहाँ सजिलो हुन्छ। अनि गाडीहरू त हुन्छ हुनु त, तर अलि लङ उसमा लैजान्छ नि, डिस्टेन्सहरूको लागि यिनीहरूले युज गर्छ। ल गाडी चाहिँ नि फेरि यहाँ त सस्तो पनि हुने रहेछ हौ, नेपालभन्दा त कैयौँ त 2.5 लाख, 3 लाख, 5 लाखमा त राम्रो राम्रो गाडीहरू पाउने रहेछ। अब हामी चाहिँ नि हस्पिटलको नजिक नजिक आइपुग्न थालिसक्यौँ। यो चाहिँ नि सामानहरू डिपार्टमेन्ट स्टोर जस्तै हो, सामानहरू हुन्छ यहाँ। पानी परेको भएर सबै छाता ओढेर बसेको छ अहिले। मौसम जाडो बढाउन लाग्यो होला सायद। अब हामी एन्ट्रान्समा पस्यौँ, यो हस्पिटलको एन्ट्रान्स हो। एन्ट्रान्सभित्र पस्यौँ, हस्पिटलभित्र।
कस्तो मुटु माया लागेर आइसक्यो। माया लागेर आइसक्यो।
ए, मैले छाता त ओढेको ओढै भएछु।
खै ल्याउनु, बन्द गरिदिन्छु। मम्मीको बन्द गरिदिन्छु।
ला, के भयो?
कहाँ लाग्यो? हातमा?
पेटमा।
ठिकै छ, पेटको एक्सर्साइज पनि हुन्छ। यहाँ छाता बन्द गर्दाखेरि पेटमा लागेछ यो अटोमेटिकली छाता।
कसैले छाताको कभर ल्याएन है?
मोरीगुची हो र यो? मोरीगुची हो र?
सुई लगाउने हो तिमीले आज, सुई लगाउने हो। सबै निस्किरहेको छ हस्पिटलबाट। अब हामी लिफ्टभित्र छिर्यौँ।
हाई गरेको छ अहिले।
कति रुने होला, ज्वरो पनि आउने होला।
ज्वरो त आउँदैन जस्तो लाग्छ मलाई।
नसर्काइदियो हुन्थ्यो, यसले त सर्काउँछ के।
त्यस्तो
हिजो राति पनि एक्लै रोएर पुरै सर्काइरहेको थिएँ।
डराउने भने डराउने हो।
मुख के।
ल हामी चाहिँ नि हस्पिटलमा आइपुग्यौँ। मैले यहाँ हस्पिटलहरू हेर्नुहोस् त कति सफा, कति क्लिन। ओहो, घरभन्दा पनि सफा। यो हस्पिटल हो। यहाँ अब नानीलाई सुई लाउने हो। यो हस्पिटल हो, वेटिङ रुम हो। अर्को बच्चा पनि छ यहाँ, हस्पिटलभित्र सुई लगाइदिँदैछ कि हो।
यो झोलामा हालौँ, मम्मीको झोलामा छाता।
वेटिङ रुम हो। राख्नु यहाँ कार्डहरू निकाल्नुपर्छ पहिला, सबै निकाल्नु।
त्यहाँ बुकहरू छ नि त, बुकहरू सब भिज्छ, बुकहरू सब भिज्छ।
भिन्ने कुरा छ र अरू के?
नराख्दा हुन्छ।
केही हुन्न। खै म भित्र जानु मिल्छ कि नै?
मिल्दैन होला त्यहाँ सबै।
हस्पिटलको रुम हेर्नुहोस् त कस्तो क्लिन छ, कति राम्रो छ एरिया, सफा छ, घरभन्दा पनि सफा एकदमै। ओ भित्र बच्चा रोइरहेछ, खिच्न लगाइदिए भनेर त दिन्छ होला नि होइन? यहाँ चाहिँ नि अब 1 महिना 1.5 महिना अगाडि नै एपोइन्टमेन्ट लिनुपर्छ है।
इरोसियो इरोसियो छैन त, के हो इरोसियो?
यो हामीले के को सुई लगाइदिँदैछ भने नानीलाई
2 month vaccine
2 month vacation भन्ने हुने रहेछ। हो त्यो चाहिँ नि अब उता नेपालतिर पनि लगाइन्छ होइन यस्तो भ्याकेसनहरू त, भ्याक्सिनहरू त, भ्याक्सिन
आउनु आउनु,
लगाउँछ।
नखिच्नु मम्मी,
जय केही हुन्न के।
नखिच्नु नखिच्नु नखिच्नु।
आउनु।
सुई लगाइदिने बच्चाको। आज चाहिँ यसरी बच्चाहरूलाई खेल्न दिइन्छ, सानो सानो बच्चा, सो क्युट।
なんですけど、なんか一番最初の説明って結構長くいろんな感じであったんですけど。
छानीले सुई लाउने, छानीले सुई लाउने हो। नरौ है सुई लाउँदा, ओके नरौ है, हस्।
はい。はい。はい。
पहिला यहाँ ज्वरो आएको छ कि नै भनेर, ज्वरो त छैन होला, लागेको छ यहाँ। अब ज्वरो नाप्छन्, अब ज्वरो छैन भने सुई लगाइदिन्छ, छ भने लगाइदिन्न। ज्वरो छैन छानीलाई, डोलो छैन। 37.0 रहेछ। अब सुनेर पहिला नर्भस भएपछि छ, तर बच्चालाई त केही थाहा हुन्न नि है, सुई लाउँदैछ यताउता भनेर। बच्चाको पालो सुई लाउने। Come come, so cute. हामीले यहाँ बसेर पालो कुरिरहेका छौँ। अहिले त्यति पालो आएको छैन। जहाँले चाहिँ नि यहाँ भर्दै हुनुहुन्छ, त्यहाँ लेखेको क्वेसनमा त। ओ सो क्युट। आउने बित्तिकै खेल्नु लागेछ बच्चा, आउने बित्तिकै खेल्नु लागेछ। बच्चाहरूलाई भुलाउने किसिम त्यति राम्रो कि यिनीहरूको। त्यहाँ खेल्ने कुराहरू भयो, बुकहरू भयो, सबै जस्तो केटाकेटीले खोज्यो उस्तै छ यहाँ। आउने बित्तिकै खेल्न लागेछ बच्चा। खवाई भनेको चाहिँ उनको भाषामा क्युट भनेको के, खवाई। ओ ओ ओ ओ ओ, बच्चा रोएको आवाज। हाम्रो नानी पनि रुन थाले। नानीले दुःख दिएर छ नि यसो दुध खुवाउने ठाउँ रहेछ यहाँ। यहाँ चाहिँ यसरी बच्चालाई
त्यो अन गर्नु त्यो बटन।
यो नानीलाई यस्तो राम्रो ठाउँहरू हुन्छ क्या यहाँ। एकछिन है। बच्चाहरू खेल्ने।
दिन्छ।
दिन्छ। अनि भिडियो खिच्ने कुरा चाहिँ?
भिडियो खिच्ने कुरा चाहिँ अब पछि फेरि सेन्सेलाई सोध्नुपर्छ। त्यो टिचरलाई।
भित्र सोध्नुपर्छ अरे। ए ल, ठिक छ।
सुई लगाइसकेपछि 30 मिनट।
ए हो, त्यो हुँदैन के। यिनीहरूलाई त तेल लगाएर सेक्छन् भन्ने त थाहा छैन, तातो पानीले त सेक्ने भन्छन् होइन, तर त्यो तेल लगाएर सेक्नु हुँदैन कि आज।
कतिको हुन्छ भने असर पर्छ भनेर।
ए 30 मिनटसम्म यहीँ बस्नुपर्ने, अनि उनको रिएक्सन हेरेर बल्ल जान दिने।
30 मिनटमा 30 मिनटमा केही पनि असर परेन, आनन्दले बस्यो भने अनि फर्काइदिन्छ।
ए ए कस्तो राम्रोसँग खेलिरहेको छ बेबी, सुई लगाउन आएको बेबी हो, खेलिरहेको छ। बुढोहरू आउँदैनन्।
सधैँ काममा जाने, काममा मात्र आउने, आफ्नो छोरछोरी भनेको त्यो बुढीलाई छोडिदिने हो।
ए
यो प्रेग्नेन्टहरू हुँदाखेरि पनि हस्पिटल जाँदाखेरि पनि आउने हुन्थ्यो बुढोहरू।
हो र?
सब एक्लै केटीले गर्दा नि हाम्रो नेपालमा मात्र हो कि बुढोहरू आउनुपर्छ भन्ने गर्ने हुन्छ नि, माया गरेन भन्छ नि, यहाँ अब त्यस्तो हुन्छ कि।
अँ ए त्यही त, काममा जानु पऱ्यो होइन। धन्न हजुरको आज छुट्टी परेको थियो कि छुट्टी लिनुभएको?
छुट्टी लिएको नि।
ए छुट्टी लिनुभएको? हाम्रो ज्वाइँ हो कि खतरा ज्वाइँ, नानीलाई सुई लाउने भनेर छुट्टी लिनुभएको है। ठिक छ नि त। त्यही त मैले अस्ति अस्ति हस्पिटलतिर पनि देखेँ होइन, सबै आफै आफै उ गर्ने के, जेन्ट्सहरू नआउने के, एउटा दुइटाहरू मात्रै, नभए त पुरा लेडिजहरू आफैले गर्ने है, आफै आउने कि आमालाई कि उस बहिनीहरूलाई लिएर आउने के। यसरी पालै पाला नामसित बोलाउँछन्, नाम सुन्दै भित्र जाने हो। यहाँ हो हल्ला यताउता केही छैन है, मजाले बसेछन् त पक्कै सभ्य नागरिकहरू।
So cute. Cute baby.
怖がってる。
Come, come.
こんにちは。こんにちは。
म त खिच्दै।
युट्युबरको भ्लग, दुई तिनवटा भ्लग बन्ने हो।
एउटै भन्छ, लामो भन्छ। सो क्युट, के कति क्युट हो खेलेको होइन। प्ले। खेल भन्दा के भन्छ अरे? खेल भन्दा के भन्छ अरे?
आसान्दे।
हँ?
आसान्दे।
आसान्दे। आसान्दे। तिमीहरू सबैलाई सुई लाएर हुर्काएको त हो नि, त्यस्तो आफै ऊ भयो भने त कहाँ हुन्छ? होइन? ए। बाहिरको नजारा हो, हस्पिटलको बाहिर हो, त्यही राम्रो छ है। आमा नर्भस देखिन्छ हौ। हो, यहाँभित्र जानुपर्छ अब। अहिले यहाँ बसेछौँ। चेन्ज गर्ने ठाउँ रहेछ। नानीको डाइपर चेन्ज गर्ने। यसलाई चाहिँ नि सुई लगाउने। यसरी सुई लगाइदिन्छ नि त। जानु दिन्छ कि दिन्न भित्र, दियो भने खिच्छु, नभए खिच्दिनँ। लगाइयो सुई, कति रोयो? रोयो?
あちらのベッド使ってください。
はい。
うん、パパ。いい？
मलाई भित्र जानु दिएन, नातिनीले सुई लाएर आए। रोयो हौ, रोयो हौ। ए, आमा रोएर। आइया। आमा रोए, पापा हेर्नु त यता।
आम्मो, सानो।
यता देखाउनु न।
कस्तो गोदियो है।
नानी।
कस्तो गोदियो है।
यहाँ बाहिर छ नि नानीलाई लगाइरहेको छन्। आमा पनि रोएर यहाँ हैरान। नानीकै लागि हो नि त यो त, कहाँ रोएर हुन्छ र, यिनको लागि हो, नलगाइदिएको भए यिनकै लागि हो नि त, झन्। कस्तो माया लाग्दो।
यस्तो धेरै चाहिँ हुँदो रहेनछ।
हो र?
है बेबी?
केटाकेटीहरूलाई त हेर्दैन हो।
नसाहरू हुँदो रहेछ। हाम्रो चाहिँ अब मान्छेहरूलाई चाहिँ नसामा रगत जान्छ भन्छ नि त, यिनीहरूको चाहिँ नसा नहेरिकन अब यहाँ भयो भने यहीँ खपै खपिदिने।
कहाँ कहाँ लगाइदियो त?
यहाँ अनि दुईवटा खुट्टामा।
अनि एउटै हातमा दुईवटा लगाइदियो?
कहाँ कहाँ लगाइदियो? यतापट्टि हातमा, यतापट्टि हातमा हो कि होइन? बिर्सेँ मैले।
फर्काउनु भएको थियो र साइड फर्काउनु भएको थियो र?
साइड फर्काउनु। यहाँ?
यहाँ टाँस देखा दुईवटा हातमा।
एउटा, यहाँ।
दुईवटा हातमा, दुईवटा खुट्टामा हो क्या?
तिनवटा लगाइदिएको थियो।
चार चारवटा लगाइदिने है, आमामामा।
एउटा हातमा दुईवटा खुट्टामा रहेछ जस्तो लाग्यो।
ए, तिनवटा?
तिनवटा। एउटा चाहिँ खुवाइदिने रहेछ कि।
ए।
अब 30 मिनट कुरेर अब 4 हप्ता पछिको फेरि अपोइन्टमेन्ट लिएर, के अरे, के भन्छ यो लिएर जानु, अपोइन्टमेन्ट लिएर जानु पर्यो।
ए।
यहीँको।
के गर्नु पर्यो यार? फेरि लाउने?
खै।
ए, अहिले चाहिँ नि अब आधा घन्टासम्म वेट गर्ने होइन, रिएक्सन हुन्छ कि नै भनेर। त्यसपछि बल्ल जाने। यहाँ चाहिँ नि के के भनिरहेको छन् अब जयलाई।
पछाडि हेर्नु है, पछाडि नबस्नु है।
भित्र हस्पिटलमा छिर्नु त नदिने रहेछ, भित्र त छिरेन, सुई लगाएको खिच्न पाइएन। कुनै कुनै हस्पिटलमा दिन्छ, कुनै कुनैमा नदिने रहेछ कि, हस्पिटल पनि फरक फरक हुने रहेछ। बनाइदियो। यता हेर छाना, छानी, आया भयो तिमीलाई। आया भयो।
सुई पचाइदिएको मेरो बाबाले। आम्मै।
हाँचिछिन, हाँचिछिन, हाँचिछिन छान्ना।
हाँस्देऊ न त, हाँस्देऊ न त।
छु म भन।
चिच चिच।
बलियो छु म भन।
बुलिन छानीले बुलिन।
ए मान्छे त सुई लाएको मान्छे हो तिमी? होइन, सुई लाएको मान्छे। त्यस्ता दाबा सुई पचाइदिन्छु म भनिदेऊ। त्यस्ता दाबा सुई पचाइदिन्छु म भनिदेऊ। पचाइदिन्छु भनिदेऊ। ए गुलियो खाएको है, एउटा गुलियो खाएको, गुलियो खाएको है। है कस्तो मिठो थियो गुलियो? एउटा त यहाँ मुखबाट खाएको हो नि त अनि तिमीले। अँ मुखबाट खाएको। निक्ल्यो निक्ल्यो निक्ल्यो। मुखबाट खाएको गुलियो गुलियो।
तिमीलाई आया गराइदिएछ न। हो, आया गराइदिएका हुन्।
ल जाउँ।
ल।
ल जाऊँ। हाम्रो छोरी त सुई लाएर पनि नरोइकन बस्या छे।
ल म यसलाई उचाल्नु।
ल।
यहाँ जापानमा चाहिँ नि मैले के देखेँ भने जापान सरकारले चाहिँ नि जनतालाई बढी प्रायोरिटी दिने रहेछ हैन। जस्तो कुनै पनि अफिसहरूमा धेरै वेट गर्नु नपर्ने, सार्वजनिक स्थलहरूमा पनि एन्ट्रीहरू जस्तो पार्कहरू भयो, कुनै एन्ट्री हुनुको लागि कुनै फीहरू नलाग्ने हैन, टिकटहरू काट्नु नपर्ने, अनि अफिसहरूमा पनि जनताहरूलाई धेरै वेट गर्नु नपर्ने के। जहाँ पनि अब जस्तो इभन यही डक्टरलाई भेट्दाखेरि पनि सुई लगाउँदा पनि आफूले कति बेला भ्याएको छ हैन, त्यही अनुसारको डक्टरलाई यति बेला भनेर हामीले भनेपछि उनीहरूले हामीलाई टाइम दिने के। त्यस्तो राम्रो लाग्यो। अनि एकदम जुन चाहिँ ठाउँ पनि सफा सुग्घर के, एकदम कतै पनि फोहोर नाइ, जनताहरूलाई चाहिँ नि यति कतैबाट दुःख पनि छैन कि, जहाँ पनि एकदमै आफ्नो टाइम अनुसारको चाहिँ नि जहाँ पनि अपोइन्टमेन्ट लिनु सक्ने, आफ्नो टाइम कतिको भ्याएको छ त्यही अनुसारको हुने हैन। कुनै ठाउँमा पनि दिक्कतै छैन। तपाईँको अफिसमा जानुहोस्, हस्पिटलमा जानुहोस्, लामो लाइन लाग्नु नपर्ने के। त्यस्तो सुविधा चाहिँ नि मैले देखेँ। हाम्रो नेपालमा चाहिँ नि कहिले हुने होला यस्तो जस्तो लाग्छ कि।
ओइ।
सुई लगाएको नानी त बोलिरहेछ त।
कसरी लगाइदिएको बाबा सुई तिमीलाई? यहाँ लगाइदिएको नि। ए यहाँ ऐया भएको है यहाँ।
ओके गाइस, हजुरलाई मेरो भिडियो मन पर्यो भने, भ्लग मन पर्यो भने
कुरा लगाइदिँदैछ अहिले।
सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् है। Okay bye. थुक्का मरेको त नि।